हेलो एभ्रिवान, नमस्ते जोडले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि आजको भिडियो चाहिँ रहेको छ भरत ताल स्पेशल भिडियो। योभन्दा अगाडिको भिडियोमा चाहिँ हजुरहरूले हामी पथलैयादेखि लालबन्दी आएर अनि खानपिन गरेर त्यहाँबाट चाहिँ भरत तालको लागि निस्किएको बाटोको भिडियोसम्म चाहिँ हेर्नु भएको थियो होला। अनि अब चाहिँ यो भिडियो त्यस पछाडिको भिडियो हो, एउटै भिडियोमा चाहिँ अब लामो होला भनेर मैले एकैचोटि राखिनँ। अनि साथीहरू, मैले बाटोको भिडियो पनि धेरै राम्रोसँग सबै डिटेलली खिचेको छैन, किनभने योभन्दा अगाडि हामी भरत ताल जाने बेला चाहिँ मैले एकदम फुल्ली डिटेलली सबै कुरा चाहिँ राखेको छु त्यो भिडियोमा। यदि हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियो चाहिँ म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। अनि साथीहरू, यो अहिले देखिरहनु भएको बाटो चाहिँ हामी जुन मेन हाइवे बागमती नदी किनारमा झरिसकेपछि त्यहाँबाट भरत तालको लागि जाँदाखेरि यो चाहिँ एकदम भित्री बाटो भनौँ न, भित्री बाटो हो यो, मेन हाइवे चाहिँ होइन। यहाँ चाहिँ हेर्नु न, आधी बाटो चाहिँ मान्छेहरूले आफ्नो अन्नहरू सुकाएर के मकैहरू सुकाएर चाहिँ यस्तो युज गरेको छ होइन। अनि यो देख्दा चाहिँ अचम्म लाग्ने कि अब हुन्छ नि त, अब बाटो भनेको त गाडीहरू हिँड्नलाई, सवारी साधन गुड्नको लागि हो नि त। अनि अब यतातिरको मान्छेहरूले चाहिँ पुरै अब हुन्छ नि, अब भन्न त नहुने हो होइन, तर आफ्नै बाउबाजेको सम्पत्ति जसरी यसरी अन्नहरू सुकाएर चाहिँ अब आधी बाटै ब्लक गरिदिने के। अनि अब यहाँको प्रशासनहरूले पनि हेर्छ कि हेर्दैन होला जस्तो फिल भयो कि। अनि यो त एकदम मन लाग्दै भयो नि त होइन। अब बाटो भनेको त अब जे कुरा जेको लागि बनाइन्छ त्यसैमा युज गर्नुपर्छ नि त। अब बाटो भनेको हिँड्नको लागि हो, सवारी साधन गुड्नको लागि हो होइन। अब ठिकै छ, अब भित्री बाटोमा त्यति साह्रो सवारी साधन कुद्दैन होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि अब सहर बजार जस्तो अब ठाउँै नहुने ठाउँ पनि त होइन नि त। यो त एकदमै अब के अरे खेतीबारी भएको ठाउँ होइन, अनि खुला जग्गा जमिन भएको ठाउँमा अनि अब यही बाटोमै ल्याएर अन्नहरू यसरी सुकाउनु पर्छ भन्ने पनि छैन नि त होइन साथीहरू। जस मैले चाहिँ आफ्नो मनमा आएको कुरा भनेको है। यो त रेल हिँड्ने ट्र्याक भनेको होइन,
रेल हिँड्ने भन्छ, खोइ रेल हिँड्ने त खोइ हो।
गाडी पो हिँड्छ त अहिले त। आमा, यो सबै भरत ताल डुल्न आएको गाडी हो, गाडी बाइकहरू हो। भिड हो त आज।
ल हाम्रो स्टेसन आइपुग्यो।
हाम्रो स्टेसन आयो।
खुट्टा त टेक्नु नहुने भयो।
के साह्रो भिड छ त। सुत्यो एउटा त,
पानी त्यसले वहाँ कस्तो पानी चाहिँ
झन्डा पनि देख्यौ। पहिला चाहिँ यो मन्दिर जस्तोहरू थिएन है क्या भरत ताल रे।
कसैले त धेरै टाटो फिल्टर निकाल्दैन थियो कि
यो त ठिकै आएछ।
झन्डा नमस्ते। झन्डा झन्डा।
ल त सबै आमामा के साह्रो भिड छ त आज। कताबाट हो? यहाँबाट हो?
साइक्लिङ नि गर्न पाउँछ यहाँबाट, तर यस्तो तातो घाम छ साइक्लिङ गर्न सकिएला जस्तो छैन। अब यहाँबाट चाहिँ गाडी नआउने रहेछ। बाबु चस्मा लाउँछस् तिमीले नि? हामी चाहिँ यहाँ भरत तालमा यस्तो धेरै प्याक। आमामा पहिला त यिनीहरू बनेको थिएन नि माइजू है, कि बनेको थियो?
माथि थिएन,
थिएन कि? उतापट्टि अर्कोतिर थियो जस्तो लागेको थियो।
सबै खाजा खाने ठाउँमा।
गाडी खेल्ने पनि रहेछ। यसलाई राखिदिनु हुन्थ्यो, यसले पैसा वेस्ट मात्र गर्छ, खेल्दैन।
अहिले फोटो नखिच्ने भाइ, फोटो
पाउँछ
खेल्छ नि बाइक। बाबु पनि चढ्छ कि गाडीमा?
भयो। यसले त एकैछिन चल्छ अनि डराएको जस्तो गर्छ क्या यसले त।
अब यहाँ अहिले कता मोबाइलले चाहिँ एक दुईवटा खिचेको गर्नु पर्ला।
आमामामा ऊ परसम्म मान्छे त के साह्रो भिड हो त। आमा आज त यहाँ चाहिँ बच्चाहरू चढ्न लागि रहेछ गाडीहरू।
हामी कति खारमा आएको रहेछ कि केही थिएन।
तातो गर, तातो गर।
मैले बोकिरहेको थिएँ त।
हामीले चाहिँ टिकट काटेँ, एकजनाको चाहिँ 300 रुपियाँ रहेछ है। अहिले चाहिँ बढेछ, पहिला त 150 कि 200 भयो जस्तो लागेको थियो, अहिले चाहिँ 300 रुपियाँ भयो रहेछ।
200 थियो पहिला।
हामी 5 नम्बर बोटमा।
यस्तो स्यान्डल लगाएको छ फेरि, हे भगवान्।
हाम्रो चाहिँ 5 नम्बर बोट हो, यहाँ छ। हजुर लाउने होला
यो बटन यता
है, ज्याकेट लाउने होला, यहीँ छ।
खोइ त लाउने त उतै छोडेर आयो नि। उहाँ जाने जाने अब ऊ आउँछ जाने जाने उहाँ जाने खोइ यहाँको
ल हामी चाहिँ यहाँ बोटिङ गर्न रेडी। यहाँ हाम्रो बोट यो हो, मान्छे छैन। आमामामा के साह्रो। ल म ज्याकेट लिएर आउँछु।
5 6 7 11।
सेफ्टी हो क्या, न्याक्को भयो नि मुक्को भयो नि अब लाउनु।
जाने बाबु पनि जाने पक्नुहोस् न, सानो भएको हो नि। जाने
ल लाएर रेडी भयो।
पानी
ओप्पा के गर्नु रे, मोटो मोटो अगाडि मिलाएर बस्ने हो के हो?
बेबी बेबी मलाई त कस्तो डर लाग्छ।
आफै चलाउने के।
आफै कुदाउने हो।
ल हामी चाहिँ यहाँ बोटमा चढ्यौँ। बाबु मेरो बाबुको चाहिँ फर्स्ट राइड हुनेवाला छ बोटमा। यो दङ्ग परेछ पानी हेरेर। ब्यालेन्स मिलाएर बस्नु रे, मोटो पातलो मोटो पातलो
म पातलो होला।
पातलो यता बस्नु, मम्मी र माइजू त्यता बस्दा ठिकै हुन्छ होला।
जिना दिदी र मेरा, जिना दिदी र मेरा है उस्तै होला। तिमीले नलाएको थियो?
तपाईँहरू एउटै ग्रुप बस्नु त, तपाईँहरू एउटै ग्रुप होइन त,
लाउने यहाँ छ। हजुर
हो
एकै ठाउँमा बस्नु न।
एउटै लाइनमा
किन अहिले त मोटो र पातलो मिलाउने भन्नुहुन्थ्यो त, मोटो र पातलो ब्यालेन्स गर्ने भन्नु भएन?
हजुर, मैले भनेको यता उता बस्नु न मिलाएर।
अँ बस्दैछु म, यता यता बस्नु।
बस्नु अगाडि बस्नु।
माइजू यहाँ अगाडि बस्नुहुन्छ?
ज्याकेट लाउनु न, सबैले ज्याकेट लगाइहाल्नु।
लाउँछु ल म यहाँ बस्नु।
ज्याकेट लगाइहाल्ने।
ए हो ल ल बस्नु बस्नु
लौ यो समात।
लास्टमा
लास्टमा नै जाऊ भाइ। लास्टै हो, लास्ट।
क्यामेरा गरेको भए त हुँदैन नि, अगाडि पनि
लास्ट में गई है।
के रहेछ ल है भाइ?
अनि यहाँ बस्नु त उता अगाडि बस्नु ल कोठा।
सकिसक्यो। ल यहाँ हेर्नु। हेलो बाबु। ल हामी चाहिँ सारा
मोबाइल ल्याउनु त।
ल मम्मी यता हेर्नु है। माइतो यता हेर्नु, हाई भन्नु। हाई।
हामी होइन, एक राउन्डको 150 रुपियाँ, दुई राउन्ड 300। त्यो भराउनु ल हाम्रो चाहिँ राउन्ड सकियो, 300 रुपियाँ टिकट, दुई राउन्ड सकियो। बाबु मजा आयो? वाउ भयो। ल जाने अब। आज लास्टै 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 प्याक छ। आमामामा वाउ, यहाँ हेर न, वाउ, के कहाँ चढेको हामी भन्दैनौ न, बोट भन्दैौ न, बोटमा चढेको हो नि बाबु। वाउ, यस्तो प्याक छ नि आज। आमामा बाबु ऊँट हेर, ऊँट हेर त। हाम्रो मम्मीको चाहिँ त्यहाँ टिकटक चल्दैछ। अर्को टिप पनि चढ्ने। म पखाउँदै एकछिन थामा त।
पनि यहाँ आएर गए गर्थ्यो हुन्छ होला। मैले अघि सम्झेँ, मैले अघि राम्रो जुत्ता देखेर सम्झेँ कि म यहाँ म कसो भरतताल पुगेर यस्तो भएन भनेर जुत्ता दुइटा उता फालेर रातको टिपेर म त्यही सम्झेको अघि यहाँ छिर्ने बित्तिकै धन तेल लाउने बित्तिकै यस्तो हेरेको त भ्याएको पुस्यो
ए अँ अघि कस्तो रह्यो राइड?
एकदम
भिडियो चाहिँ बनाउनु पाएन है।
भिडियो बनाउनु पाएन, फोटो नै खिच्न पाएन, दुःख लाग्यो।
अघि
यता रोडमा जाउँ के अरे, यता त राम्रै आउँदैन होला।
यता रोडमा बाबु यहाँ माथि चढ्ने होइन नि, तल यता हेर्न, यताबाट हेर्न, तलबाट हेर्न।
आउनु यता आउनुहोस्, जाउँ हामी यताबाट उताबाट। हेर्नु न यता चट्टेको अनि के भन्दै केही हुँदैन एकछिन पनि। अब यो गीत पनि सुन्दैन, आफ्नो टिकटक बनाउँछ एउटा
म पनि पानी खानु पर्यो।
एउटा मोटो एउटा पत्लो बाखा। बोला नि त खै क्यामेराम्यान कता
बनाउने आइज अझै बनाउनु, म हेर्छु जानु।
राख्नु भने मोबाइल ताते मेरो
गर्मी भयो। ब्याग त खोलेर बनाउने होला नि, के ब्याग नि लगाउने? हेलो, के खानुभएको? ल भरत तालमा
फोटो नै खिचेन भुँडी यत्रो।
अघि आज फोटै खिचेको छैन, क्यामराम्यानसँग फोटो खिच्ने हेर,
के होइन फोन राख्नु भनेको माछा तार्दैछु मलाई। के को नुनथर जानु भ्याउँछ यहाँ भरततालमा छ अहिले चाहिँ नुनथर जानु भ्याउनु पऱ्यो नि। अब बाबु यता आइनु।
आँखा झुम्काउँदै क्या त। डाटा लिने एक घन्टाको।
लिनै पऱ्यो गीतै तान्नु आएन एउटा गीत त आज
तिनीहरूले कस्तो गरिदिन्छ, फोटो दिन्छ हाम्रोमा हालिदिन्छ,
अनि क्वालिटी घट्ने
वाट्सएपमा हालिदिन्छ।
साले डाटा नभएको नचलेको अहिले चल्यो।
रेलगाडी छुक छुक छुक। लु यहाँ भरत तालमा आएर रेल पनि चढ्न सक्नुहुन्छ है। ऊ फेरि आयो बाबु, उठ आयो, उठ उठ उठ। बा हेर नि, यहाँ चाहिँ बच्चाहरूलाई खेल्न पनि ठाउँ छ। यो ठाउँमा चाहिँ गाडीहरू गुड्दैन। यसलाई चाहिँ बडो मजा लागेछ यहाँ हिँड्नलाई। यो चाहिँ हो भरत ताल। यो चाहिँ मानव निर्मित नेपालको चाहिँ सबैभन्दा ठुलो ताल भनेर चिनिन्छ।
यो आज बरफवाला आइसक्रिमवालाको प्याप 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 सुनेर नि कानै उड्न लाग्यो। आइसक्रिमवालाहरूले प्याप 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 गर्यो। आज भरत ताल देखाउन आएको, आज भरत ताल देखाउन आएको साथीहरू, यहाँ मान्छेको भिडभाड मात्र देख्नुभयो।
यहाँ त अब ठिकै आएछ, अब हाम्रो मोबाइलमा हालेपछि
घामले पाक्ने भयो। मिस्टर, आज भरततालको राम्रो राम्रो भ्यू देखा भनेको त मान्छेको भिडभाड धेरै रहेछ साथीहरू आज है। के रहेछ आज स्पेसल? हिजो चाहिँ ईद थियो होइन, अनि आज चाहिँ के हो मलाई थाहा भएन है। आज चाहिँ ईदको भोलिपल्ट हो, तर पनि मान्छेहरूको भिडभाड त्यस्तो धेरै छ। आमामामा, ल यस्तो छ भरत ताल। आउनु भएको छैन भने आउनु होला। बागमती, सर्लाहीको बागमतीबाट चाहिँ भित्र पर्छ है। यसको लोकेसनहरूको बारेमा चाहिँ मैले धेरै भिडियो बनाइनँ, किनभने मैले योभन्दा अगाडि आउँदाखेरि लोकेसन पुरै यहाँबाट यहाँ आउनुपर्छ, यहाँबाट यहाँ आउनुपर्छ भनेर मैले पुरै डिटेलली भनेको छु योभन्दा अगाडिको भिडियो। त्यही भएर योपालि चाहिँ मैले लोकेसन भिडियोलाई फोकस धेरै गरिनँ। यदि हजुरहरूलाई चाहिँ कहाँबाट आउने कन्फ्युजन लाग्छ भने चाहिँ मेरो अगाडिको भिडियो मैले राखिदिन्छु है डिस्क्रिप्सन बक्समा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ मैले डिटेलली योभन्दा अगाडि आउने बेलामा यो ठाउँ चाहिँ यहाँबाट यसरी आउने हो, यस्तो यस्तो हो भनेर भनिसकेको छु। त्यही भएर मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिनँ। त्यही भएर आज चाहिँ मैले मेन फोकस चाहिँ आफूलाई गरेँ। यस्तै छ। आऊ यता।
कैमरा में ज्यादा बैटरी खाली ना।
हामीले चाहिँ यहाँ क्यामराम्यानबाट फोटो खिचेको, सो हाम्रो फोटो के कस्तो आयो भनेर हेर्दैछौँ। छान्ने होला नि त्यसबाट, त्यसको मुख चुटाइदिनु है। अनि वाट्सएपमा हालेको राम्रो आउँछ दाइ, हिँडेको अरे फोटोमा नि हिँडेको आयो।
हिँडेको हो।
आचे नगर नि बाबु। ल हामीले चाहिँ यहाँ फोटो सेसन पनि भयो। डोजर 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 देखाउँदैछ, डोजर। ओ डुङ। यो गाडीमा राखिदिनु हुन्थ्यो नि, यसले त पैसा खेर मात्र फाल्छ, एकैछिन भो एकैछिन खेल्छ अनि भनेर बोलाउँछ क्या साथी।
रेल चढ्नु जाने हामी, रेल चढ्नु हो, रेल नचढ्ने।
चढ्ने तपाईँ पनि चढ्ने? रेललाई रोक्नु त मम्मी, रेललाई रोक्नु न। के हो नाक कोट्याउने? के साह्रो भिड हो आज त, आज के साह्रो भिड हो। यो भरत ताल हो कि भरत ताल हो कि के ताल हो?
झन्डा झन्डा झन्डा।
झन्डा हेर्दैछ।
आफू पनि झन्डा।
अर्को ऊ यहाँ पनि हो, यहाँ माथि छ झन्डा थियो, हेर्नु झन्डाहरू हेर्दै हिँडेछ।
उता झन्डा हौ, त्यो बजरङबलीको झन्डा।
यो सेकेन्ड कि थर्ड टेम्पल होला भरत ताल। बरु यता मान्छेको भिडभाड रहेनछ, यहाँबाट राम्रो आउँथ्यो होला फोटो।
2 1 2
ए
यो अटो।
ए
घर जाने यता हेर्नुहोस् ल, ल जानु
बाबु यता हेर,
उता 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 यता यता यता
यता ल, अब हामी जाने। बाई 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 बाई
दङ्ग परेछ।
बाई गरिदिनु बाबु, बाई गरिदिनु न, बाई गरिदिनु न।
बाई गर्छ।
गर्छ किन
हामी चाहिँ अब घर फर्किनलाई यहाँ अटोमा के अरे
आज 21 गते, फेरि 7 दिनमा ट्याक्क
यहाँ लालबन्दीबाट अब हामी पत्लैया जाने, पत्लैया जान गाडी चढ्नलाई अटोमा जाने। त्यस्तो तातो घाम छ, भित्र बस्दा त